गाउँदै हामी अघि बढ्नेछौँ।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ, खचखच्याउ ढोका उघारिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया।
साँच्चीकै हामी मानिसहरू चाहिँ रोटी मात्रै बाँचिँदैन, तर परमेश्वरको वचनले, यो चाहिँ परमेश्वरको मुखबाट निस्केको वचनले चाहिँ हामी जीवित रहँदछ। यो चाहिँ एकदम परमेश्वरको वचनद्वारा हामी जीवित रहँदछ भनेर बताएको छ। हुन्छ, हामी कोरसलाई यहीँ राखिकन हामी सुरुको प्रार्थना गर्नेछौँ। हामी सबैजना मिलिकन हामी सुरुको प्रार्थना गर्नेछौँ। हामी शिरहरू झुकाउनेछौँ अनि प्रार्थना गर्नेछौँ। सर्वज्ञानी सर्वशक्तिमान परमेश्वर पिता, हामी यीशुमा चाहन्छु सुन्दर बिहानीको समयद्वारा
येशू तपाईँ महान, हालेलुया। ओ येशू, तपाईँ कति महान हुनुहुन्छ।
हामी उचाल्नेछौँ। यो समय हामी तपाईँको हातमा राख्दछौँ। ओ प्रभु, हामी जति पनि उपस्थित भएका छौँ, हामी प्रत्येकमा तपाईँ परमेश्वरको महिमा राख्नुहोस्।
Oh, hallelujah, Yesu,
तपाईँ परमेश्वर महिमित भइकन तपाईँको नामलाई उचाल्नलाई, तपाईँको महिमा गर्नलाई प्रभु हामी उपस्थित हुन सहायता गर्नुहोस्।
Yesu.
जति पनि प्रभु छोरा छोरीहरू आज उपस्थित हुन सक्नु भएन, यो ठाउँमा प्रभु उनीहरू आउन सक्नु भएन, उहाँहरूको जीवनमा पनि परमेश्वर उचालिनुहोस्।
हृदयले हृदयको एउटै
प्रभु तपाईँको महिमा राख्ने उहाँहरूलाई सहायता गर्नुहोस्। र प्रभु, हामी यो समयमा जे जति गर्नेछौँ तपाईँको महिमाको निम्ति गर्नेछौँ, तपाईँको नामलाई उचाल्नको निम्ति हामी गर्नेछौँ।
माथि।
सबै कुराद्वारा हामी तपाईँको महिमा गर्नेछौँ। ओ प्रभु, हामी जे जति कुराहरू गर्दछौँ प्रभु तपाईँको महिमाको निम्ति गर्नेछौँ। हामीले गरेको यो महिमा प्रभु भजनद्वारा, कोरसद्वारा, हरेक कुराद्वारा प्रभु तपाईँ उचालिनु भएको होस्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। परमेश्वर, हाम्रो यो सङ्गतिको समयमा सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ हाम्रो साथमा रहनुभएकन, तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा राखिदिनु भइकन हामी प्रत्येकलाई प्रभाव गर्नुहोस्, ताकि प्रभु हामी तन मन धन र हृदयले तपाईँको नामलाई उचाल्न सहायता गर्नुहोस्।
एक स्टेप यताबाट बजाउनु ल, सी सी यताबाट एक स्टेप माथि माथि यहाँबाट बजाउनु, सी जी अनि डी यहाँ आउँछ है। येशू हालेलुया।
हाम्रो बिचमा प्रभु जति पनि दुष्ट शैतानले ल्याउने बाधा बन्धनहरूलाई हामी येशूको नाममा हामी इन्कार गर्दछौँ, येशू ख्रीष्टको नाममा हामी इन्कार गर्दछौँ। दुष्ट शैतानहरूलाई हामी येशूको नाममा हामी इन्कार गर्दछौँ। र यो समयलाई सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ हाम्रो बिचमा उपस्थित रहनुभएकन हामी प्रत्येकलाई प्रभु तपाईँको महिमा गर्नलाई, तपाईँ परमेश्वरलाई उचाल्नलाई, हाम्रो सम्पूर्ण हृदयले प्रभु तपाईँको आराधना गर्नलाई सहायता गर्नुहोस्। हामी जे जति गर्नेछौँ तपाईँको महिमाको निम्ति गर्नेछौँ। हामीले गरेको कुराहरूमा प्रभु तपाईँ महिमित हुनुभएको होस्, अनि तपाईँ उचालिनु भएको होस्। हामी तपाईँलाई धन्यवाद चढाउँदै यो सुरुदेखि अन्तिमसम्म यो सङ्गतिको समयलाई तपाईँको हातमा राखिकन बिन्ती अनि प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा। हुन्छ, हामी यो समयमा हामी आफ्नो स्थानमा खडा हुनेछौँ र विश्वासको चाल हामी पाठ गर्नेछौँ। हामी यसलाई एकै स्वरमा, हामी सबैजनाले एकै स्वरमा हामी पाठ गर्नेछौँ। म 1 2 3 भन्नेछु अनि हामी सबैजनाले एउटै स्वरमा पाठ गर्नेछौँ। हुन्छ, हामी सुरु गर्नेछौँ। 1 2 3।
म विश्वास गर्दछु एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि एक्लै पुत्रमा
जो पवित्र आत्माको शक्तिद्वारा
अवतार हुनुभयो, देखि आउनुभयो,
जसले पन्तियस पिलातसको
दुःख भोग्नुभयो,
जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा
मरेकाहरू जीवित
स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वरको
अनि सर्वशक्तिमान परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ।
जहाँदेखि
देखि उहाँ जिउँदा र मरेकाको न्याय गर्न फेरि आउनुहुनेछ।
म
म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि, सदाको जीवनमाथि।
पवित्र मण्डलीमाथि,
आमेन।
हुन्छ, यहाँहरू बस्न सक्नुहुनेछ। र यसै सँगसँगै हामी यो समयमा भजनलाई गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ। हामी यो समयमा 325 नम्बरको भजनलाई गाउँदै परमेश्वरको महिमा गर्नेछौँ। हामी सबैजना ताली बजाउनेछौँ अनि आफ्नो स्वरहरू खोलिकन हामी सबैजना गाउनेछौँ।
येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा प्रबल समुद्र सबभन्दा महान छ। आकाशको तारा प्रबल समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम अगम्य आनन्दले हृदय मधुर छ। प्रभुको कार्य नै धेरै नै महान छ। हरेक साँझ हरेक बिहान स्तुतिको योग्य छ, स्तुतिको योग्य छ। येशू तिम्रो प्रेम कति महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम सङ्कटको समयमा जीवन निराश हुन्छ। ईश्वर पुकार्छु, दया मलाई दर्शा। बोलाउनु भन्दा पहिले नै भन्छु, म तिम्रो साथमा छु, म तिम्रो साथमा छु। येशू तिम्रो प्रेम कति महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम अन्धकार घाटीमा मलाई हेर्नु छ। मृत्यु र जोखिमको धेरै नै यात्रा छ। गोठालो भई प्रभु डोर्याउनुहुन्छ, अनन्त साथी भई, अनन्त साथी भई। येशू तिम्रो प्रेम कति महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। घटी र कमीको मलाई ज्ञान छैन। हरियो चौरमा मलाई छ। भोजनले जलले तृप्त म हुन्छु, ख्रीष्ट मेरो साथमा छ, ख्रीष्ट मेरो साथमा छ। येशू तिम्रो प्रेम कति महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम। ईश्वरको भवनमा स्तुति सधैँ गर्छु, सम्पूर्ण हृदयले उनलाई सधैँ भन्छु। स्तुति प्रशंसा योग्यको ईश्वर, हालेलुया आमेन, हालेलुया आमेन। येशू तिम्रो प्रेम कति महान छ। आकाशको तारा पर्वत समुद्र, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम।
कारणले गर्दाखेरि हामीलाई चाहिँ परमेश्वरले सधैँभरि प्रेम गर्नुभएको कारणले गर्दाखेरि हामीलाई सधैँभरि सुरक्षित साथ परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। यो भजनद्वारा परमेश्वरको महिमा भएको होस्। र यसै गरिकन हामी अर्को भजन पनि गाउनेछौँ। 710 नम्बरको भजनलाई गाउनेछौँ।
आकाशभन्दा उच्च उच्च सना, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। आकाशभन्दा उच्च उच्च सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साँचिदिएको प्रेम, समय व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साँचिदिएको प्रेम, स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले डोल्छ, सबै कुराहरू टेकेछ, सागरभरि हुनेछ, लाटोले पुकार्नेछ नाम। सारा सृष्टिले डोल्छ, सबै कुराहरू टेकेछ, निर्मल बलि हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले मुर्दा बिउजनेछ, उनैलाई महिमा दिनलाई। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
साँच्चीकै यो भजनले एकदमै हामीलाई स्पष्ट देखाएको छ। परमेश्वरको प्रेम चाहिँ हाम्रो वाक्यहरूले व्यक्त गर्न नसकिने प्रेम अनि भन्नलाई शब्द नपुग्ने प्रेम चाहिँ परमेश्वरले हामीलाई गर्नुहुन्छ, जो चाहिँ अहिलेदेखि आदिदेखि अन्त्यसम्मै हामीलाई चाहिँ अनि साक्षी दिँदै आउनुभएको छ उहाँको प्रेमले। त्यस कारणले गर्दाखेरि यो भजनद्वारा पनि परमेश्वरको महिमा भएको होस्। हामी भजनहरूलाई यहीँ राखिकन हामी यो समयमा स्तुति आराधनातिर हामी जानेछौँ। यो स्तुति आराधनाको समयलाई हाम्रो आदरणीय हेमराज सोनीलाई दिन चाहन्छु। समय उहाँले
हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। हामी यो समय परमेश्वरको उपस्थितिमा रहनेछौँ है। हामी आराधनामा जानुभन्दा अगाडि चाहिँ म केही वचनको खण्ड र सानो टिप्स भन्न गइरहेको छु। सो आराधना चाहिँ हाम्रो जीवनमा भइराख्ने चिज हो। हालेलुया। र हामीले चाहिँ परमेश्वरलाई दिइराख्नुपर्ने चिज हो। आमेन। एउटा सो आराधना चाहिँ हाम्रो जीवन चक्र जस्तै हो हैन। जब यो घुमि नै राख्ने चिज होइन, हामी परमेश्वरलाई आराधना दिन्छौँ र परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हालेलुया। अनि मैले चाहिँ यो कुरा भन्नुपर्दा चाहिँ मैले यो आराधनाको विषयमा अलिकति परमेश्वरसँग प्रार्थना गर्दै गर्दा अनि प्रभुले चाहिँ मलाई यो वचनको खण्ड र सँगै यो अलिकति सानो टिप्स चाहिँ मलाई देखाउनु भयो। साँच्ची नै यो कुराबाट चाहिँ म एकदम प्रेस छु। हालेलुया। किनभने चाहिँ हामी हेर्न सक्छौँ यहाँनिर चाहिँ मैले थोरै यो चाहिँ पानीको विषयमा होइन, वाटर साइकल्स भन्छ, पानीको चक्र होइन। जसरी बाइबलको वचन यशायाह 55:10-11 पनि हामीलाई मजाले अलिकति बताएको छ, हामी देख्न सक्छौँ होइन। हाम्रो आराधना पनि त्यस्तै हो। स्तुति आराधना हामी जब गर्छौँ र त्यो आराधना चाहिँ स्वर्गमा जान्छ र त्यो आराधना चाहिँ परिवर्तित भएर जो हाम्रो परमेश्वरले सुन्नुहुन्छ हाम्रो आराधना, अनि त्यो आराधना चाहिँ फेरि आशिषमा परिवर्तन हुँदछ। आमेन। अनि भजन 200 कोरस 271 पनि त्यही कुरा हामीलाई भन्दछ। हामी जसरी यो पानी जब पृथ्वीमा हुन्छ होइन, पृथ्वीको हरेक समुद्र ताल तलैयाहरूबाट पानीको बाफ जब उडेर चाहिँ आकाशतर्फ जान्छ होइन, त्यो आकाशतर्फ गएको गए मात्रै हुँदैन र त्यो फेरि पृथ्वीमा फर्कन्छ होइन। हामी देख्न सक्छौँ एउटा पानीको बाफ मात्रै उडेर आकाशमा गएको हुन्छ र त्यहाँ आकाशमा गएर चाहिँ कालो बादल अनि सेतो बादल यसरी मिश्रण भएर चाहिँ अनि त्यो चाहिँ पानीमा चाहिँ परिणत हुँदछ। हालेलुया। त्यस्तै गरिकन हाम्रो आराधना पनि जब हामी परमेश्वरलाई हृदयदेखि उचाल्छौँ, हामी दिन प्रतिदिन हाम्रो जीवन नै आराधना हो। जब हामी उहाँलाई चाहिँ उचाल्छौँ भनेदेखि हाम्रो प्रार्थना, हाम्रो सबै कुराहरू चाहिँ परमेश्वर सुन्नुहुन्छ है। अनि उहाँले चाहिँ त्यो आशिष जब तपाईँ र मैले चाहिँ त्यो आशिषको चाहिँ यतिसम्मको हामी पक्रन सक्छौँ कि जब हामीलाई कतिपल्ट त्यो कुन कुराबाट चाहिँ हामी आशिष पाइरहेका छौँ त्यो हामी तपाईँ आफैलाई पनि थाहा हुँदैन, किनभने परमेश्वर चाहिँ हाम्रो निम्ति प्रशस्त मात्रामा त्यो आशिष दिनुहुन्छ। अनि यशायाह 55:10 र 11 यसरी लेखेको छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। हालेलुया। हैन, हामी हेर्न सक्छौँ यो पानीको बाफ चाहिँ त्यसरी माथितिर मात्रै गएको गए पनि हुँदैन रहेछ कि, किनभने जब माथि आकाशमा जान्छ र आकाशबाट फेरि पृथ्वीमा पानी वर्षा सुरु गर्दछ र त्यो वर्षाले चाहिँ त्यो पानीले चाहिँ पृथ्वीमा चाहिँ जमिन भिजाउँछ, खानालाई भोजन दिन्छ। पृथ्वीका हरेक वनस्पतिहरू चाहिँ सूक्ष्म वनस्पतिहरूलाई पनि एउटा ऊर्जा होइन, त्यो प्रकारको जोस चाहिँ दिँदछ होइन, त्यो प्रकारको शक्ति चाहिँ दिँदछ। त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ होइन। त्यस्तै गरेर चाहिँ परमेश्वरको मुखबाट निस्केको वचन पनि त्यही हो है, हुनेछ। र त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउनेछु त्यसमा त्यो सफल हुनेछ। हालेलुया। साँच्चै एकदमै आशिषितको वचन छ होइन, किनभने आकाशबाट पानी पर्छ र त्यो पानीले चाहिँ पृथ्वीमा त्यत्तिकै खेर बग्दैन। आकाशबाट परेको पानी चाहिँ हामी देख्न सक्छौँ, हाम्रो घर वरिपरि थुप्रै बोट बिरुवाहरू छ यत्रो पृथ्वीमा होइन, तिनीहरूलाई चाहिँ एउटा आशा र ऊर्जा दिँदछ पानीले। तर परमेश्वर त्योभन्दा महान हुनुहुन्छ। परमेश्वरले चाहिँ हाम्रो आत्मिक जीवनमा पनि त्यो आशिषबाट, त्यो आशिषले चाहिँ हाम्रो आत्मिक जीवनलाई चाहिँ ऊर्जा दिनुहुन्छ। हालेलुया। हामी हेर्न थोरै उदाहरण हेऱ्यौँ होइन, किनभने पानीको चाहिँ जुन बाफ चाहिँ होइन वाष्पीकरण भनेर चाहिँ हामी हेऱ्यौँ भने गणित विषयमा हामी त्यही पाउँछौँ। जब त्यो पानी चाहिँ परिवर्तन भएर चाहिँ कति ठुलो भूमिका खेलेको छ होइन, कति ठुलो चाहिँ कामहरू गरेको छ। हो, तपाईँ र मेरो सानो होइन हामीले आराधना गरिरहेका छौँ, त्यो आराधनाले चाहिँ हुनसक्छ त्यो आराधना चाहिँ आशिषमा परिवर्तन भएर चाहिँ हाम्रो जीवनमा ठुलो कामहरू हुन सक्दछ। आमेन। अनि भजनले पनि त्यही भन्छ, स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। हालेलुया। अनि यो वचनले चाहिँ यही भन्दछ। हामी यो कोरसलाई गाउँदै अनि यो समय एकदमै आफूलाई परमेश्वरको चरणमा लैजाउँ, आफ्नो हातहरू चाल्दै।
स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। हालेलुया, हालेलुया, हालेलुया। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ।